धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ, धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ, मलामीको ताती मुखमा सबैको राम राम हुनेछ। धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ, मलामीको ताती सबैको मुखमा राम राम हुनेछ। सनाखतपछि पोस्टमार्टम नै गर्लान्, सनाखतपछि पोस्टमार्टम नै गर्लान्, निहालेर हेर्नु मुटुमा तिम्रै नाम हुनेछ, निहालेर हेर्नु मुटुमा तिम्रै नाम हुनेछ। Hello and welcome back after a long time. It's my vlog kind of thing है। Welcome back after a long time. Actually vlog त होइन, यहाँ बौद्ध ठाउँको नाम कृष्ण मन्दिर छ मेरो रुमको साइडमा नजिकै। र कृष्ण मन्दिर घुम्न आएको थिएँ, सोचेँ let's make a kind of vlog है। धेरै टाइम भइसक्यो युट्युबमा ब्याकअप नभएको, त्यो भएर कुनै बेला लाइक यस्तो जमाना थियो जति टिभी त धेरै पहिला थियो, नोकिया 1200 1100 त्यो मोडल चाहिँ भर्खर भर्खर आएको थियो क्या, रेडियो सुन्न मिल्थ्यो त्यति बेला, लाइक रेडियो एरा भन्दा नि हुन्छ क्या। अनि त्यति बेला म 6-7 मा पढ्थेँ, लाइक फ्राइडे साँझ 8:45मा मेरी बासे हेर्न अर्काको घरमा जानु पर्थ्यो क्या। त्यतिखेर घरमा चाहिँ रेडियो सुनिन्थ्यो, अर्काको घरमा टिभी हेर्न गइन्थ्यो। त्यतिखेर टिभी हेर्न पाउनु भनेको लाइक आफैले गएर इन्टरभ्यू दिन पाउनु जस्तो हुन्थ्यो क्या। अनि त्यति बेला I used to listen the radio most of the time होइन, पढ्दाखेरि radio was kind of my friend. अनि त्यति बेला मैले सुन्ने रेडियो एफएमहरूको किङ भनेर चाहिँ लाइक मैले दुईवटा प्रोग्राम स्पेसली सुन्थेँ, जसमा लिट्रेचर एकदमै हुन्थ्यो। I was not expecting कहिले भेट्न पाउँछु जस्तो लागेको थिएन, किनभने उहाँले त्यतिखेर चितवनबाट कार्यक्रम चलाउनुहुन्थ्यो, महावीर विश्वकर्मा मुक्तक विधालाई अँगाल्नु भएको थियो। That time मैले लिट्रेचरमा लाइक केही गर्छु भनेर चाहिँ सोचेको चाहिँ त्यतिखेरै हो क्या, लाइक म पनि सक्छु कि त भनेर ट्राई गरेको ड्यु टु हिम ओन्ली। अस्ति आइम आटोकले गरेको थियो आयोजना पोइट्री, वाह बोस क्या कविता भन्नुभयो, पोइट्री टाइपको कन्सर्ट थियो, पोइट्री कन्सर्ट। एन्ड मैले पनि चान्स पाएको थिएँ जानलाई, हेर्नलाई अरूले भनेको कविता। And at that time I got shocked क्या, मलाई थाहा थिएन को आउँदैछ भनेर। अनि महावीर विश्वकर्मालाई welcome गर्नु भनेर अभिषेक खतिवडा दाइले भन्नुभयो होइन, he was the host. And Mahavir Vishwakarma, I could not believe my ear क्या। अनि त्यसपछि पेसेन्ट राखेँ, त्यसपछि he came. मैले युट्युबमा उहाँलाई हेरिरहेको थिएँ, उहाँलाई चिन्थेँ फेसबुक फोटोमा चाहिँ, अन्त पत्याउनै गाह्रो भयो क्या। एन्ड उहाँले कविता सुनाउनु भयो जनहितमा जारी, त्यो भएर खुसी लाग्यो। र आज भ्लग is special for Mahavir Vishwakarma. ढुङ्गो भन्छु देवता भन्छ दुनियाँ, ढुङ्गो भन्छु देवता भन्छ दुनियाँ, अर्कै लाग्छ मलाई एउटा भन्छ दुनियाँ। ढुङ्गो भन्छु देवता भन्छ दुनियाँ, अर्कै लाग्छ मलाई एउटा भन्छ दुनियाँ। यसै गरी एक्लै म बाँचिदिन खोज्छु, यसै गरी म एक्लै बाँचिदिन खोज्छु, के सोध्छ कुन्नी भकौडा भन्छ दुनियाँ, के सोध्छ कुन्नी भकौडा भन्छ। नदी कसले बनायो अनि डुङ्गा कसले बनायो, डुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो। नदी कसले बनायो अनि डुङ्गा कसले बनायो, डुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो। आजकल एउटै प्रश्न दोहोरिरहन्छ सधैँ, आजभोलि एउटै प्रश्न दोहोरिरहन्छ सधैँ, म त मान्छे नै पो थिएँ मलाई ढुङ्गा कसले बनायो, म त मान्छे नै पो थिएँ मलाई ढुङ्गा कसले बनायो।
दिशा गरिसकेपछि हात धो, साबुन पानीले हात धो, मिची मिची हात धो, जनहितमा जारी।
हो,
सरकार यति सुनाएपछि निदाउँछ अनि मध्यरातमा पनि बिउजिन्छ मेरी छोरी, भन्छे बा भोक लाग्यो।
तिमीसँग पेन छ होइन?
म हावाले कुनामा पुर्याइदिएको रित्तो बोरा हेर्छु, बिहानैदेखि पर्खिरहेको अल्छी अगेनो हेर्छु। सरकार किन बुझ्दैन दिशा आउनका लागि केही खानुपर्छ, खानका लागि अगेनो हावाले पर सारिदिने हुनु हुँदैन, बोरा हावाले पर सारिदिने हुनु हुँदैन, अनि अगेनोले बल्न पाउनुपर्छ। छोरी निदाउँछ सायद, र ऊ निदाएपछि टिटलाग्दो गरी मैतिर पुलुक्क हेर्छे छोरीकी आमा। म आँखा छल्दै भित्तामा हेर्छु, टाँसिएको छ एनजिओको पोस्टर, लेखिएको छ गजबको अर्ती, दिनको दुई पटक दाँत माझ्नु, तलमाथि माझ्नु, भित्र बाहिर माझ्नु, सम्झेर माझ्नु, नबिर्सिकन माझ्नु, जनहितमा जारी। म हेर्छु बिहानैदेखि कटकटिएको डेक्ची, निर्लज्ज घोप्टो परिरहेको कराही। एनजिओ किन बुझ्दैन दिनको दुई पटक दाँत माझ्न दिनको दुई पटक खानुपर्छ, दिनको दुई पटक खान दिनको दुई पटक पाक्नुपर्छ र दिनको दुई पटक पाक्न दिनको दुई पटक बसाल्नुपर्छ। र यो सबै सबै हुन अगेनाले बल्न पाउनुपर्छ, बोराले अडिन पाउनुपर्छ। धेरै भयो मैले हेर्नु परेको मध्यरातमा भोकाएर बिउजेकी छोरी, धेरै भयो मैले छल्नु परेको अनेक प्रश्न बोकेर मलाई नै घुरिरहने आमा चाहिँको निरीह आँखा। अब चल्दैन यसरी जिन्दगी, भोलि बिहानै निस्किन्छु सरकार खोज्न। अब चल्दैन यसरी जिन्दगी, भोलि बिहानै निस्किन्छु सरकार खोज्न। र यदि भेटिएन भने सरकार भेट्नेछु एनजिओको हाकिम र बिसाउनेछु बिन्ती। यो खबर आफू पनि राख्नु, सरकारलाई पनि सुनाइदिनु। यो खबर आफू पनि राख्नु, सरकारलाई पनि सुनाइदिनु। जनहितकै लागि हो भने साँच्चै सके सबै सबै जारी गर्नु, काम जारी गर्नु, माम जारी गर्नु, दाम जारी गर्नु। यदि सकिँदैन भने यदि कृपया यो जनहितवाला सूचना जारी नगर्नु। सकिँदैन भने यदि कृपया यो जनहितवाला सूचना जारी नगर्नु। भोक लाग्यो भन्दा भन्दै थाकेकी मेरी छोरी सायद निदाइरहेकी छ यति बेला, ऊ बिउजी हाली भने कतै मलाई तिम्रो सूचना पालना गर्न गाह्रो हुनेछ। ऊ बिउजी हाली भने कतै मलाई तिम्रो सूचना पालना गर्न गाह्रो हुनेछ।